आपाको फ्रेन्ड है, आपाको फ्रेन्ड है, आपाको फ्रेन्ड है। आपा उठ्नु भन्दा न आपालाई, आपा तपाईँको फ्रेन्ड छ,
उहाँलाई प्रशान्त तामाङप्रति गीति कृताञ्जली प्रस्तुत गरिदिनु भएकोमा सम्पूर्ण कलाकारहरूलाई उहाँप्रति आभार व्यक्त गर्दछु।
आपा तपाईँको फ्रेन्ड छ, उठ्नु।
र हामी समक्ष विभिन्न राजनीतिक दलका नेतृत्वगण, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिवर्ग, विभिन्न कलाकारवर्ग, विभिन्न क्षेत्रका कलाकारवर्ग, विभिन्न सम्प्रदायका जन।
तस्मै नमः प्रेषाय ब्रह्मणे नमः अरूपाय रूपाय नमः आश्चर्यकर्मणे नमः आत्मने प्रतिरूपाय साक्षिणे परमात्मने नमो गिरमिदुराय मनसस्य दशामपि सत्त्वेन प्रतिलभ्याय निष्क्रम विभूषिता नमः कैवल्यनाथाय निर्वाण गुरुसंविधे नमः शान्ताय घोराय मूलाय गुणधर्मिणे निर्विशेषाय संयाय नमो ज्ञानघनाय च क्षेत्रज्ञाय नमस्तुभ्यं सर्वदक्षाय साक्षिणे पुरुषाय मूलाय मूलप्रतये नमः सर्वे नमो पवर्गाय परायणाय गुणारणि छिन्नतीतो सम्पाय तत्सो भविष्फूर्जितमानसाय नष्कर्म भावे पुनपास पास वीक्षणाय मुक्ताय परिकरुणाय नमो लयाय संशयन मनसि प्रतीत प्रत्येकदक्षे भगवते प्रियते नमस्ते आत्मात्मता प्रकृतिवित्ततेन सुसरिते दुष्प्रापणाय गुणसङ्ग विवर्जिताय मुक्तात्मनिसरिताय परिजहावृताय ज्ञानात्मने भगवते नमेश्वराय यं धर्मदृष्टां बुद्धिमा प्रमाते कृत्वा शिष्यदात्तविधेयमव्ययम् करोतु मेधा पृथिवीं क्षणम् एकान्तेन यस्मिन् कञ्चनार्थं वाञ्छन्ते भगवत प्रपन्ना अत्यद्भुतं तच्चरितं सुमङ्गलं गायन्त आनन्द समुद्रमग्नः तमक्षरं ब्रह्म परं परसम् अव्यक्तमध्यात्मिक योगगम्यम् अतीन्द्रियं सूक्ष्ममातिदूर अनन्तमाद्यं परिपूर्ण विद्ये यस्य ब्रह्मदयो देवा वेदालोकसराचरा नामरूपभेदेन प्रज्ञातकलया कृता यथार्थ शकुनि सवितर्कवस्थायो निर्यान्ति स्मृति कृत्य सर्वोच्च तथा यत्वयं गुणसम्प्रवाहो बुद्धिर्मनाखानि शरीरसर्गाः सवै न देवासुरे मर्यतिलिङ्ग निसिन्न शून्य अनुपमान जन्तु न्यायं गुणकर्मण सन्ततासं निषेधशेष जयता दशेष जिजे विषयनः नियमोया किमन्त वैसा वृतै भयन्या इच्छामि काले नेश विप्लवतस्यात्मलोकाभरणस्य मोक्षं स्वं नमो नमस्तुभ्यं महेशे वैगशक्तित्रयाय न्यायं यतस्मात्मानं यक्षत्यं ज्ञातं तं तर्तमात्मा भगवन्तमिति स्वयं श्रीशुकोवाच। एवं गजेन्द्रमवरण च निर्विशेषं ब्रह्मादयोदिलिङ्ग विधा विभानाय नैते यतपश्री गुणनिखिलाद्मि सन्दोमयना गरुडेन समयमानस चक्र इदवेकदमा सहितो गजेन्द्र सन्तोषरसूर्यबलेन गृहीतात्मते हरिं खौतात चक्रम् उत्कृष्ट सामुद्रकरं गृहः कृष्ण नारायण किल गुरु भगवन् नमस्ते। त्वं वीक्ष्य पीडितमत सहसावतीर्य सग्रहंस सरस कृपया जहार ग्रह विपाटित मुखादरिणा गजेन्द्रं। पारमहंस संहितायाम् अष्टमस्कन्धे मन्वन्तरानुवर्णेन गजेन्द्रपाख्यानं नाम अष्टमध्यायः। हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
أعوذ بالله الرحيم. مرج البحرين يلتقيان بينهما ربكما تكذبان. يخرج منهما اللؤلؤ والمرجان فبأي آلاء ربكما تكذبان. وله الجوار المنشآت في البحر ربكما تكذبان. كل من عليها فان ويبقى وجه ربك ذو الجلال والإكرام. فبأي آلاء ربكما تكذبان. صدق الله العظيم.
गर्नुभएको थियो। हाम्रो दार्जिलिङको नामलाई उहाँले रोशन गराउनु भएको सङ्गीतको क्षेत्रमा भाइ प्रशांत तामाङ हामी समक्ष आज सशरीर नरहे पनि उहाँ सदा सर्वदा हाम्रो मन मस्तिष्कमा रहिरहनेछ। उहाँकै पार्थिव शरीर आज हामी चौरस्ताको प्राङ्गणमा राखिरहेका छौँ। यति दुःखको घडीमा हामी यहाँ उपस्थित भएका छौँ। जति पनि महानुभावहरू आज यहाँ उहाँलाई श्रद्धासुमन अर्पण गर्न आउनुभएका छन्, उहाँहरूलाई कृपया लाइनबद्ध भएर यहाँ बाहिर प्रस्थान गरिदिन अनुरोध गर्दछु।
श्रद्धाञ्जली स्वरूप हामी एउटा गीत गर्न लागिरहेका छौँ। यसर्थ हाम्रो आदरणीय दाजु महेश दाजु सम्पूर्ण कलाकारलाई हामी प्रशांत तामाङ, जसले सारा नेपालीलाई साथै दार्जिलिङलाई विश्व सामु उसको गायक प्रशान्तलाई हामी दार्जिलिङ पहाडका सम्पूर्ण कलाकारको तर्फबाट उहाँलाई गीती श्रद्धाञ्जली दिन चाहन्छौँ र प्रशान्तले।
आपाको फ्रेन्ड्स है, आपाको फ्रेन्ड्स है, आपाको फ्रेन्ड्स है। आपा उठ्नु भन्दा न आपालाई, आपा तपाईँको फ्रेन्ड्स है,
भाइ प्रशान्त तामाङप्रति गीति गीताञ्जली प्रस्तुत गरिदिनु भएकोमा सम्पूर्ण कलाकारहरूलाई उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ।
आपा तपाईँको फ्रेन्ड्स है, उठ्नु।
र हामी समक्ष विभिन्न राजनीतिक दलका नेतृत्वगण, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिवर्ग, विभिन्न कलाकारवर्ग, विभिन्न क्षेत्रका कलाकारवर्ग, विभिन्न सम्प्रदायका जनमानस, साथै सम्पूर्ण जनसाधारण आज भाइ प्रशान्त तामाङलाई श्रद्धाञ्जली अर्पण गर्ने चौरस्ताको प्राङ्गणमा हामी भेला भएका छौँ। र भाइ प्रशान्त तामाङ हामी समक्ष सशरीर नरहे पनि हाम्रो मन मस्तिष्कमा भाइ सदा अमर रहनेछ। हामी सम्पूर्ण गोर्खा जातिको नै गौरव, हाम्रो सङ्गीत आकाशलाई विश्वको मानचित्रमा नै उहाँले चिनाउनुभयो। हाम्रा जति कलाकारहरू छन्, उहाँ कलाकारहरूको उहाँ विशेष प्यारो हुनुहुन्थ्यो। र आज भाइ हामी समक्ष सशरीर रहनुहुन्न र उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न विभिन्न ठाउँबाट, विभिन्न सम्प्रदायका विभिन्न जनमानस आज उपस्थित भएका छन्। र भाइ प्रशान्त तामाङको बारेमा यहाँहरू सबैलाई नै यादै भएको हो। जति नै उहाँको बारेमा भने पनि कम नै हुन जान्छ। तथापि आजको यस शोक सभामा उहाँको बारेमा छोटोमा यहाँहरू समक्ष आफ्नो वक्तव्य राखिदिनको निम्ति म दार्जिलिङ नगरपालिकाका काउन्सिलर श्री मुकुन्दराज बराइलीज्यूलाई म अनुरोध गर्दछु। जति पनि महानुभावहरूले उहाँलाई श्रद्धासुमन अर्पण गर्न चाहनुहुन्छ, उहाँहरूलाई हामी मञ्चमा आई भाइको पार्थिव शरीरमा श्रद्धासुमन अर्पण गरिदिन अनुरोध पनि गर्दछौँ। र आज हामी समक्ष दार्जिलिङ पहाडका मात्र नभएर नेपाल, भुटान, सिक्किम, दिल्ली, मुम्बई जस्ता स्थानहरूबाट पनि धेरै उहाँलाई मन पराउने, उहाँका चिरपरिचित व्यक्तित्वहरू, विभिन्न स्थानका व्यक्तित्वहरू हामी समक्ष आउनुभएका छन्, विभिन्न कलाकारहरू आउनुभएका छन्। उहाँहरूले पनि भाइ प्रशान्त तामाङको पार्थिव शरीरमा श्रद्धासुमन अर्पण गरिरहेका छन्। र अब यहाँहरू समक्ष आफ्नो छोटो वक्तव्य भाइ प्रशान्त तामाङमाथि राख्नको निम्ति आइरहेका छन् मुकुन्दराज बराइलीजी।
मान्छे मर्ने कसैको रहर हुँदैन, न प्रहर हुन्छ न सहर हुन्छ। त यसमा अझै म एड गर्नु चाहन्छु कि के भन्दा मान्छे मर्नुमा उमेर पनि हुँदैन रहेछ। यसरी नै अल्प आयुमै हाम्रा एक अति प्रिय गायक भाइ प्रशान्त तामाङको यो मृत्युमा हामी स्तब्ध बनेका छौँ। सम्पूर्ण पहाडवासी मात्र नभएर यत्रतत्र छरिएर बसेका गोर्खा सन्तानहरू, विश्वभरिकै गोर्खा सन्तानहरू आज हामी मर्माहित बनेका छौँ। र विशेष भन्नुपर्दा मदन तामाङ उहाँको पिताको नाम अनि माता, उहाँको कोखमा जन्म लिएर प्राथमिक शिक्षा उहाँले दार्जिलिङ शङ्कर विद्यालयबाट गर्नुभएको हो। पछि उहाँको पिताजीको आकस्मिक निधनमा डाइन हाने जस्तो भन्छ, त्यस्तोमा उहाँको सर्भिस क्यालकाटा पुलिसमा एउटा म्युजिकल ब्यान्डमा भएको थियो र उहाँले त्यहाँ 2-3 वर्ष काम गर्दा गर्दै उहाँ इन्डियन आइडल जस्तो एक प्रतिष्ठित कार्यक्रममा उत्कृष्ट स्थान लिएर प्रथम हुनु भएको थियो। त्यस पछाडि नै उहाँको साङ्गीतिक क्षेत्र यसरी नै चल्दै गएको थियो र र उहाँको साङ्गीतिक क्षेत्रमा भन्नुपर्दाखेरि उहाँले दार्जिलिङको खालि नाम होइन, गोर्खाको नाम खालि होइन, विश्वभरिमै बसेर उहाँलाई कसैले गोर्खा भन्ने साथ एउटा आर्मीको मान्छे गोर्खा रेजिमेन्ट भन्ने चिनिन्छ भने अर्को गोर्खा भन्ने साथ प्रशान्त तामाङ भनेर चिनिन्छ।
मुम्बईको इन्डियन
यस्तो स्तरमा गोर्खाहरूको नाक पुऱ्याइदिनु भयो उहाँले। र यसरी नै उहाँ एक अब्बल गायक मात्र नभएर भर्खर मात्रै मैले पनि कतिवटा नामहरू कलेक्ट गरेँ। उहाँ गोर्खा पल्टन भन्नेमा प्रथम उहाँले अभिनय निभाउनु भएको रहेछ। त्यस पछाडि उहाँले धेरै पताल लोक भन्ने वेब सिरिजहरूतिर पनि काम गर्नुभएको छ र भर्खरै मात्रै अब यो अप्रेल महिनामा रिलिज हुने सलमान खानसँगको फिल्ममा पनि उहाँले खेल्नु भएको छ। र यसरी नै अब दार्जिलिङबाट एउटा गोर्खे सन्तान हामीबिच रहनु भएन। उहाँ एउटा एभरेज कलाकार मात्रै नभएर उहाँमा एउटा जति बेला उहाँको 2007तिर होला गोर्खा मतलब इंडियन आइडल जति बेला सुरु हुँदै गयो त्यति बेला उहाँको एउटा गायनले या गोर्खा जातिलाई एउटा जस्तो प्रकारले जोड्ने काम भएको थियो है, त्यो यहाँ दार्जिलिङमा मात्रै नभएर सर्वत्र विश्वमा नै एउटा गोर्खा भन्दा एउटा ऊर्जा भरिदिएको शब्द भएको थियो। र यसरी नै अब म विशेष लामो केही भन्नु चाहदिनँ। र आज उहाँको सन्तप्त परिवारले भगवान्ले उहाँहरूको सहनशक्ति बढाइदिनुहोस् है भन्दै म तपाईँहरूलाई भोलि अनि उहाँको आत्माले शान्ति पाओस् भन्ने पनि म सङ्कल्प गर्दै भोलि उहाँको अन्त्येष्टि यात्रा अन्तिम यात्रा 11, 11:30तिर उहाँको वासस्थान तुङसुङबाट हुनु गएको छ र जतिजनाहरू हामी अब हुन्छ त्यो अन्तिम यात्रामा सहभागिता सामेल हौँ भन्ने हामी निवेदन गर्दछु। धन्यवाद।
त्यसै मुकुन्द राज बराइलीजीले भाइ प्रशान्त तामाङको जीवनीबारे छोटो रूपमा यहाँहरू समक्ष राखिदिनु भयो। हुन त यहाँहरू सबैलाई नै भाइ प्रशान्त तामाङबारे भनिरहन नपर्ला, सबैलाई सुज्ञात भएकै कुरा हो। भोलि 11, 11:30 बजे उहाँको निज वासस्थान तुङसुङबाट भाइ प्रशान्त तामाङको पार्थिव शरीरको शवयात्रा आरम्भ हामी गर्नेछौँ, जसलाई आलुबारी गुम्बामा लगेर उहाँको यो शवयात्रा समापन हुनेछ। र सबैलाई नै भोलि 11 बजे भाइ प्रशान्त तामाङको उहाँको निज वासस्थान तुङसुङमा सबैलाई भेला भइदिएर उहाँको शवयात्रामा सामेल भइदिन पनि विनम्र अनुरोध गर्दछु। र सूचना अनि संस्कृति विभागले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय मुख्य कार्यपाल श्री अनित थापाज्यूको विशेष निर्देशमा दार्जिलिङ नगरपालिकाको सहयोगमा यो छोटो समयमा भाइ प्रशान्त तामाङको यो श्रद्धाञ्जली कार्यक्रम हामीले चौरस्ताको प्राङ्गणमा आयोजन गऱ्यौँ। कतिपय भुलचुकी अवश्य नै भयो होला, यसको निम्ति हामी यहाँहरूबाट हृदयदेखि क्षमा प्रार्थी पनि छौँ, क्षमा पनि चाहन्छौँ। हामी कार्यक्रमको अन्त अन्तमा आएका छौँ र आज जति पनि महानुभावहरूले यस शोक सभामा